ल आँखा खोला। Happy new year baby.
पाँचवटा राम्रो हेबिट भन्नु।
New year विशेषमा चाहिँ मैले केही सोचेको छु मेरो बुढीको लागि।
Dating with the my husband in the
यसमा एउटा ठुलो गिफ्ट छ बेबी, राम्रोसित खोला ध्यान छ।
यति धेरै सुविधा पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ। हामीले यहाँ ड्रेस मिलाएको छौँ यसरी।
ब्याड हेबिट भन पाँचवटा।
म जान्न भनिदिउँ साथीहरू, नराम्रो कुरा मेरो बुढोको। बिहानदेखि मैले यहीलाई कुरिरहेको थिएँ।
ड्रोन चाहिँ किनिसकेको छु आज न्यु इयरमा।
ह्याप्पी न्यु इयर साथीहरू।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन, नयाँ साल, नयाँ भिडियोमा। गाइज, आजको भिडियोको हाइलाइट्स, थम्बनेल, टाइटल हेर्दा तपाईँहरूले बुझिसक्नु भएको छ होला कि आजको भिडियोमा चाहिँ केही स्पेसल हुनेवाला छ। तर साथीहरू, त्यो स्पेसल चाहिँ हामी दुई बुढाबुढी मिलेर गर्न लागो। बट त्योभन्दा पहिला चाहिँ म तपाईँहरूको लागि चाहिँ एउटा सानो, तपाईँहरूको लागि भन्दा पनि मेरो बुढीको लागि र हजुरहरूको लागि चाहिँ एउटा सानो सरप्राइज प्लान गरेको छु। किनकि म चाहिँ घरबाट निक्लिसकेको छु कि बाल काट्न जान्छु बेबी, अनि त्यसपछि बाल काटेर आउँछु अनि दुई बुढाबुढी जाम्ला र केही स्पेसल गरौँला भनेर मैले मेरो बुढीलाई भनेको छु होइन। र अनि साथीहरू, हिजोको भिडियो जसले पनि हेर्नुभयो उहाँहरूलाई त थाहा नै होला कि हिजोको भिडियोको लास्टमा चाहिँ हामी दुई बुढाबुढीले भनेको थियौँ कि भोलिको दिन चाहिँ हामीहरूले केही स्पेसल वेमा चाहिँ मनाउने छौँ भनेर चाहिँ भनेको थियौँ। तर त्योभन्दा पहिला चाहिँ अलिकति स्पेसल, अलिकति मेरो बुढीलाई सरप्राइज त गर्नु पऱ्यो नि साथीहरू। किनकि साथीहरू, आज न्यु इयर पनि रहेको छ। न्यु इयर विशेषमा चाहिँ मैले केही सोचेको छु मेरो बुढीको लागि। म चाहिँ अहिले यहाँ बाल काट्न जान्छु बेबी भनेर निक्लेको मान्छे सर लाएर चाहिँ केही सामान, सानो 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 कुराहरू चाहिँ लिएर चाहिँ साथीहरू म घर जानेवाला छु। डाइरेक्ट मेरो बुढीलाई ह्याप्पी न्यु इयर बेबी भनेर चाहिँ भन्नेवाला छु। अब let's see उसको रियाक्सन चाहिँ कस्तो आउँछ साथीहरू। अब let's see guys, हामीले चाहिँ मेरो बुढीको रियाक्सन हेर्नुपर्ने हुन्छ। र वान्स अगेन मेरो अल नेपाली फ्यामिलीलाई चाहिँ ह्याप्पी न्यु इयर गाइज। अब चाहिँ धेरै ढिला नगरी चाहिँ म चाहिँ सिधै सामान लिन जान्छु है त। अनि गाइज एउटा कुरा के, यत्रो दिनसम्म घाम नलागेको हाम्रो यो ठाउँमा, हाम्रो यो तराईमा साथीहरू, आज न्यु इयरको दिनमा चाहिँ घाम लागिरहेको छ कि कस्तो मजा होला के, कस्तो खुसीको पल होला कि यो भनेको होइन। सो त्यही भएर चाहिँ घामलाई पनि इन्जोय गर्नुपर्ने हुन्छ साथीहरू न्यु इयरको साथसाथमा। आज चाहिँ घाम लागिरहेको छ, हामी चाहिँ मस्तले घाम पनि तापिरहेको छौँ साथीहरू। अनि हजुरहरू पनि I hope घाम तापिराख्नु भएको छ होला, जो जति पनि तराईवासी हुनुहुन्छ उहाँहरूले चाहिँ घाम तापिराख्नु भएको छ होला। अब चाहिँ घाम ताप्दै हामीले चाहिँ न्यु इयर सेलिब्रेसन गर्नुपर्ने हुन्छ। ल गाइज, म चाहिँ यहाँ अहिले केक लिनको लागि आइसकेको छु। केक चाहिँ मैले सानो मिनीमा खोजेको थिएँ, त्यो चाहिँ रहेन छ, पेस्ट्रिज भए पनि काट्नुपर्ने हुन्छ। र साथीहरू स्नो यहाँ चाहिँ स्प्रे पनि रहिसकेको छ। अब स्प्रेको साथसाथमा हामीलाई एउटा रेडवाला बलुन छ कुनै, न्यु इयरमा कुनवाला बलुन युज गर्छन्?
रेड न्यु इयरमा जुन युज गरे पनि भयो, व्हाइट र रेड।
व्हाइट र रेड दिनु नि त, व्हाइट र रेड एकदम प्लेनवाला दिनुहोस् है। सो साथीहरू, अब चाहिँ मेरो बुढीको रियाक्सन हेर्नुपर्ने हुन्छ, कस्तो हुन्छ है त उसको रियाक्सन। गाइज, अब चाहिँ गोबडा फुलाउनु पर्ने हुन्छ। तपाईँहरूले त्यहाँ देख्नु नै भयो होला होइन मेरो बुढीलाई। अहिले चाहिँ फोन केमा राख्नु भएको छ भन्नुभयो होला, स्ट्यान्डमा राखेको छु गाइज। कति कराएको के चल्न पनि अहिले ताल्न बेताल्न। अब चाहिँ म फटाफट गोबरा फुलाउँछु है त। ल गाइज, अहिले चाहिँ मैले सबै कुराहरू सेटअप मिलाइसकेको छु। यहाँ बलुन लुकाइसकेको छु, यहाँ चाहिँ अब केक लुकाएको छु, गोजीमा चाहिँ स्प्रे छ। अब म मेरो बुढीलाई लिन जान्छु है, उसलाई चाहिँ आँखा नखोल्ने भन्छु। हौ के छ हालखबर, ठिक छ?
मम्मी। ठिक छ।
आमा लेजेन्ड भइसक्यो आजभोलि मेरो बुढी साथीहरू। एकछिन यता आउन, यो काम छोड त, एकछिन यता आउन, एकैछिन यता आउन, चप्पल लगाऊ त।
सोध्दैछु कि म रोक्नु एकछिन के ढिलो भइसक्यो।
अरे यार एकैछिन यता आउन। त्यो बारीमा नि बेबी कालीले के गरे यार,
के अरे?
त्यो कहाँ जान्छ हामी नभएको बेलामा भनेको त यार, त्यो बारीमा गएर एक ठाउँमा बस्दो रहेछ कि, त्यही भने कि बारीमा गएर लुक्दो रहेछ त्यो।
त्यो उतैबाट निस्किन्छ क्या जम्मै त्यो।
आँखा बन्द गरेर त
म जान्न,
जान्न, आँखा बन्द गरेर नखोल है, कस्तो डेन्जर बनायो कि त्यसले ठाउँ त्यहाँ।
रोक्न बेबी यार, कता हो अलि चिप्लिन्छु।
के चिलिने र तपाईँ आँखा बन्द गर है, यस्तो लुक्ने ठाउँ बनाएको बिग्रिन्छ।
अय्या मेरो परेला बिग्रियो अब, रोक्न। अय्या परेला बिग्रियो मेरो।
बेबी खाल्टो छ है यहाँनिर, कालीले बनाएको कि ठुलो खाल्टो छ, कालीले बनाएको कि।
ओइ ल
हेर्छौ, एक्साइटेड हो? आँखा नखोला, अलि नखोला है बेबी, आफूलाई मेरो कसम है, आँखा नखोला है।
ल ल के ल परेला बिग्रियो मेरो।
बिग्रियो होइन,
कता हो?
एकछिन यत्तिकै बस न।
खोलौँ के छिटो ऊ भयो
नै त्यो खाल्टो बहुत ठुलो छ कि यार बेबी यार, त्यो खाल्टो नगर न, त्यस्तो नगर न, अलि पस्छ कि आफू खाल्टोमा यार बेबी यार, त्यस्तो नगर न। त्यहाँबाट नले ओर नगर न, त्यस्तो केही पनि नगर के, लगेर नाक कोट्टाको अझ नगर न,
छिटो छिटो क्या ऊ भयो क्या बेबी यार, चक्कर लाग्यो मलाई, ऊ भयो छिटो ऊ भएर क्या।
के भन्छ। ल आँखा खोला। Happy new year baby, happy new year baby, happy new year, happy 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 new year, happy new year,
Oh my God,
happy new year.
happy new year साथीहरू, ह्याप्पी न्यु इयर।
Oh my god, खाल्टो यही हो।
यही हो खाल्टो राम राम।
Oh my god,
यही हो आज के छ भोलि के छ भनेको।
भोलि के छ होइन, त्यो त अब हामी दुई बुढाबुढीको। अर्को एउटा पनि छ यहाँ, ल यसमा खोला, एउटा यसमा ठुलो गिफ्ट छ, यसमा एउटा ठुलो गिफ्ट छ बेबी, राम्रोसित खोला है, ध्यानसित, फ्वाक्क निक्लिनु सक्छ है।
हाइ मेरो भयो कसम। ल है त साथीहरू, खोलौँ new year special gift, new year special gift.
ल आज new year special gift, आफूले हेरेर खोला न, आफूले हेरेर खोला, भ्युवर्सहरूले त हेरिसक्नु भयो।
Hi
गोलो केक खोजेको पाएन, पेस्ट्रिज भए पनि उठाएर लिएर आएको। Happy new year.
happy new year. Oh my god, ल आउनु यहाँ,
ल केक, ओ my God, खाऊ खाऊ
आउनु न यहाँ। ल साथीहरू ह्याप्पी न्यु इयर लाग्यो है हामीलाई।
खाऊ, पहिला फर्स्ट बाइट आफू कस्तो छ? It's so delicious.
लाउनु।
ल
ए युट्युब फ्यामिलीलाई त दिनै बिर्सेछु मैले त, सरी साथीहरू। अब के गरौँ, बुढाले दिएको हो, बुढाले दिएको त अब नबारौँ कि जस्तो लाग्यो मलाई। त्यो भएर त अब बुढाले दिएको गिफ्ट आफै खाऊँ है साथीहरू, please don't mind. Happy new year सबै युट्युब फ्यामिलीलाई।
अब गोबरा फुटाला
ल नफुटाल्नु क्या हो, राम्रो छ त,
यतापट्टि, किन राम्रो छ फुटाल न, अब यो आफै फुट्नुभन्दा अब
फुटालौँ त। ल
खै त।
happy new year, happy new year. आउनु तपाईँ पनि आउनु दुईजनाले यो यसमा राख्नु न मोबाइल।
नयाँ वर्ष नयाँ सालको धेरै धेरै शुभकामना हाम्रो अल नेपाली फ्यामिलीलाई, अनि प्लस मेरो बुढीलाई पनि ह्याप्पी न्यु इयर माया। धेरै खुसी रहनु, यो सालभरि खुसी रहनु, यो आउने सालहरूमा पनि खुसी रहनु, सधैँ खुसी रहनु। आज जसरी अब अरू दिनमा कुहिरो लागेर ढकमक्क ढाकिएको थियो हाम्रो यो तराई, त्यसरी नै घाम लागे जसरी उज्यालो भएर हिँड्नु होइन। सो त्यसैले
फेरि आजको दिनमा घाम लगाइरहेको के साथीहरू बिहानबाट। ओ my God, मान्छेहरूले यहाँ कति दिन भइसकेको थियो घामै देख्न पाएको होइन, आज त छर्लङ्ग बिहान उठ्ने बेलामा त घाम लागेको कि साथीहरू होइन।
अनि
यस्तै गरेर जिन्दगीमा अस्ति अस्तिको जस्तो कुहिरो जस्तो धुन्लापनहरू आए पनि यसरी घाम जस्तो लाएर एक दिन फाट्नेछ भन्ने आशाका साथमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जिन्दगीमा होइन। ल मेरो बुढोको पनि मैले गिफ्ट पाइसकेको छु साथीहरू। Happy new year, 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 happy new year,
happy new year, happy new year, happy new year. हाम्रो पटाका यो भनेको एयर पल्युसन नहुने पटाका।
happy new year साथीहरू। ल अब चाहिँ भिडियो स्टार्ट भइसक्यो।
मैले त अघि नै हो गरेको,
ल साथीहरू भिडियो स्टार्ट भइसक्यो, अब
बाल काट्न जान्छु भनेको मान्छे पारामै आएँ म त।
कर काट्दैन। ल साथीहरू भिडियो चाहिँ स्टार्ट भइसकेछ। अब हामी अब आफ्नो कामहरू सकेर यताउता सकेर चाहिँ आज हामी एक ठाउँमा हामीलाई अस्तिबाट बोलाइ पनि राख्नु भएको थियो, त्यो ठाउँमा पनि हामीले भ्याउनु पर्ने छ आज होइन। अब कहाँ हो के हो भन्ने कुरा त अहिले एकछिनपछि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होइन। अनि कता कता के के हुन्छ साथीहरू, स्टे ट्युन। ल साथीहरू हामीले चाहिँ अघि नै भनेको थियौँ नि त, हामी चाहिँ एक ठाउँमा जानुपर्ने छ भनेर खासमा अब त्यो ठाउँमा चाहिँ हामी आइसक्यौँ, तर यहाँ दाइको चाहिँ अलिक फुल फिनिसिङ काम चाहिँ भएको रहेनछ साथीहरू होइन। हाम्रो यहाँ फोटो खिच्ने दाइले चाहिँ यहाँ पसल खोल्नु भएको छ साथीहरू होइन। यो पसल चाहिँ कहाँनिर छ भनेपछि ठ्याक्क हाम्रो हेर्नु यहाँ गोल पार्क भयो, उयो हाम्रो भयो लिटिल हङ्गर, त्यसको ठ्याक्क साइडमा छ हाम्रो दाइको पसल।
हाम्रो दाई भन्नाले नेपाली दाईको पसल।
नेपाली दाइको होइन, तपाईँको के पसल हो यो?
यस गाइज, मैले चाहिँ फाइनली ड्रोन चाहिँ किनिसकेको छु आज न्यु इयरमा होइन। यसो लाएर आज चाहिँ ड्रोन सट पनि हान्छु मैले। अब कस्तो छ के छ त्यो त साथीहरू तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। कस्तो छ साथीहरू यो DJI को ड्रोन, मन परेको परेन?
बाहिरबाट हेरेर भएन नि त, त्यसको काम राम्रो हुनु पर्यो क्या साथीहरू।
ओके, काम पनि राम्रो छ।
फेरि किनेको पनि होइन है साथीहरू, प्लिज ल त्यो कन्फ्युज नहुनु होला। यहाँ दाइको हो ड्रोन चाहिँ। अब हेर्नु हाम्रो हेर्नु साथीहरू,
हामी चाहिँ दुई बुढाबुढी म्याचिङ भइसकेको छौँ। आज सेतो न्यु इयरमा चाहिँ आज सेतो हुनुको कारण हाम्रो लाइफ पनि ब्राइट होस् भनेर।
ह्याप्पी न्यु इयर साथीहरू। यस साथीहरू ठ्याक्कै फेरि कस्तो कम्बिनेसन हेर्नु न, यो भयो अनि यो भयो, यो भयो, यो भयो, यो ट्याक्क ट्याक्क मिलेको छ। अनि मेरो फेरि हेर्नु न साथीहरू, यहाँ भयो खैरो, अनि यो चेरी पनि खैरो, अनि यहाँ पनि खैरो, यो पनि खैरो, अनि यो पनि खैरो, ट्याक्कै मिलेको साथीहरू होइन।
यता चेरी
अनि हामी चाहिँ अब यहाँ कामसाम घरमा सकेर यहाँ आइसकेको छौँ। अब एक दुईवटा यहाँ फोटोहरू पनि खिच्छौँ दाइकोबाट होइन। दाइले चाहिँ यहाँ ब्यानर बनाउनु दिनुभएको अरे साथीहरू। हे भगवान्, चुप्प एकछिन।
एम्बुलेन्स हतारमा।
दाइले चाहिँ ब्यानर बनाउनु दिनुभएको अरे, ब्यानर चाहिँ आएको छैन, यो नयाँ खोल्नु भएको नि त, त्यो भएर चाहिँ यसो यो देखाउनु पर्यो भनेर चाहिँ हामीलाई यहाँ इन्भिटेसन कार्ड चाहिँ हिजो पठाउनु भएको थियो, 4-5 दिन अगाडि पठाउनु भएको थियो। तपाईँ फेरि किन लुक्नु भएको क्या भित्र?
के भन्दै हुनुहुन्छ यहाँ, के भन्दै हुनुहुन्छ ल भन्नुहुन्छ त दाइ।
मेटालिक फोटो A3 साइजको नेपालमा चाहिँ नभएको पहिलो पटक कोहलपुरमा।
यस,
अनि टी सर्ट प्रिन्ट। यो भिडियो हेरेर आउनेलाई विशेष छुट।
ल मेटानिक भने कस्तो के हो देखाउनु त ल दाइ, यहाँ फुल डिटेल्स छ।
मेकानिक होइन कि मेटालिक,
त्यही के मेटालिक भयो नि त्यही भयो।
मेटालिक फोटो भनेको हजुरको यसमा आउँछ यो, हेर्ने हो कति बलियो छ।
यसमा आउँछ।
यस्तो हार्डबोर्डमा
अनि
यो जति स्प्ल्यास गर्नुहोस्, पानीमा फ्याँक्नुहोस्, 2 तला 3 तला फ्याँक्नुहोस्, तर केही पनि हुँदैन। एकचोटि खिच्यो भने लाइफ ग्यारेन्टी हो।
ल यसमा चाहिँ दाइले हाम्रो फोटो गराउनुहुन्छ, त्यसपछि हामीले यहाँ उ गराउँछौँ के अरे के अरे बेबी,
ढुक्क।
फोटो खिचेर इक्जाम्पल राख्नुहुन्छ त यहाँ ट्याक्क लाएर हामी दुई बुढाबुढीको
इक्जाम्पल कि इक्जाम्पल
demo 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 demo
photo, demo photo.
Demo यस्तै हो भनेर फाल्नु खिच्नुहोस्, तर हाम्रो फोटो नखिच्नुहोस्। यो वाला रहेछ साथीहरू।
ल अब
अनि यो मेसिन छ नि, यो चाहिँ त्यही मेटालिक फोटो बनाउने यो मेसिन हो अरे साथीहरू। यो चाहिँ एकदम धेरै हाम्रो कोलपुर नेपालगञ्जमा छैन, तर दाइले यो ल्याउनु भएको छ होइन, त्यो भएर यहाँ आएर तपाईँहरूले खिच्न सक्नुहुन्छ। अनि साथीहरू अर्को एउटा कुरा भनेको के छ भनेपछि इन्डोर भन्छन् कि आउटडोर भन्छन् अरे फोटो खिच्नेलाई?
इन्डोर
इन्डोर फोटोसुट चाहिँ हाम्रो यहाँ कोलपुर नेपालगञ्जमा छैन साथीहरू। जस्तै कि अब बेबी सावर भयो, कपाल फोटोसुटहरू इन्डोरवाला गर्नु पऱ्यो नि त हामीले, बच्चा जन्मियो भनेपछि पास्नेको लागि के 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 इन्डोर फोटोसुट गर्नुहुन्छ नि त, त्यो पनि दाइले डेकोरेसन बनाउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ यहाँ माथि गराउँदै हुनुहुन्छ। त्यसको लागि सामानहरू पनि मगाउनु भएको छ अरे, सामानहरू अहिले नै आएको छैन, तर इन्डोर फोटोसुटको सबै कुराहरू यहाँ डेकोरेसनहरू मिल्यो भने हामी यहाँ आएर तपाईँहरूलाई देखाउँछौँ पनि, हामीले पनि गर्छौँ इन्डोर फोटोसुट साथीहरू होइन। त्यो पनि विशेषता यहाँ गराउँदै हुनुहुन्छ है छिट्टै हाम्रो कोलपुरमा। कोलपुर नेपालगञ्जमा चाहिँ यो छँदै छैन इन्डोर फोटोसुट, त्यो भएर चाहिँ त्यो विशेषता दाइले ल्याउँदै हुनुहुन्छ छिटै नै। साथीहरू यस्तो कडा कडा पोज चाहिँ हामीले दिएको छौँ, फोटो कस्तो खिच्नु भन्ने कुरो चाहिँ थाहा छैन है साथीहरू। अब चाहिँ फोटो हेर्नुपर्ने हुन्छ कस्तो निकालिदिनु भयो हाम्रो। आज हामी गोलु मोलु, आज हामी गोलु मोलु झोलु झोलु भएको छौँ साथीहरू न्यु इयरको दिनमा। हामी फेरि पहिल्यैबाट हामीलाई चाहिँ धेरै जस्तो ड्रेस मिलाउन मन लाग्छ, बिचमा चाहिँ अब बुढेसकाल लाएर चाहिँ छुटेको थियो साथीहरू। अब यो न्यु इयरमा फेरि जवानी चढेर चाहिँ हामीले यहाँ ड्रेस मिलाएको छौँ यसरी
यो छुनुमुनुवाला यहाँ पनि देखाइदिने छुनुमुनुवाला।
हो। ल साथीहरू अब फोटो हेर्नु यहाँ कस्तो आयो भन्ने कुरा हो। ल हेर्नु साथीहरू फोटो खै अरू दाइ हाम्रो बुढाबुढीको
रियल क्वालिटी है, नो एडिट है, केही पनि है।
नो एडिट हो साथीहरू।
no edit.
ल हेर्नु, ओ my God, ल हेर्नु फोटो साथीहरू,
Oh my god, oh my
नसकिने भयो। वाह वाह,
नसकिने भयो साथीहरू।
आमान बेबी, स्टुडियोको नाम त के खतरा छ त।
ल हेर्नु हो, ओ my God,
ओरे स्टुडियोको नाम त यता हेर नि, अहिले यो फोटो हेर ल, यहाँ स्टुडियोको नाम हेर न, यहाँ रिभिल गरिदिउँ कि दाइ?
के छ स्टुडियोको नाम?
ए गर्नु पऱ्यो त।
अनि रोयल रे, royal capture.
Royal. Oh my God, ल हेर्नुहोस् यहाँ यहाँ।
आमा स्ट्यान्डर्ड राख्नु भएको रहेछ त।
ए
ब्ल्याकमा यस्तो camera logo, okay.
Congratulation, new इयरमा ठ्याक्क दाईको पसलको यहाँ Banner पनि आइसकेको छ साथीहरू होइन।
Royal capture studio opening. सुविधा हेर्नुहोस् है त साथीहरू।
ल सुविधा, ओ my God, यति धेरै सुविधा पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ।
ओहो गाह्रो पर्यो। ल भयो, राम राम राम। ल हेर्नु, दाइलाई के कुरामा चित्त दुख्यो अरे सायद दाइ?
रोयल क्याप्चरको सुविधा।
यो मध्यपश्चिम सबभन्दा पुरानो क्यामेराम्यान हो। 20 रुपियाँको फोटो कति खिच्नु के, उमेरले साथ दिन्न।
अनि
अब केही गर्छु यहीँ नेपालमै गर्छु भनेर अब यहीँ रोयल क्याप्चर खोलेर बसिरहेकोमा अब
अनि अनि
रोयल
खोल्दैछ स्टार। हजुर सबैजना माया गरेर आइदिनु होला, सपोर्ट गरिदिनु होला।
अनि
यो भिडियो हेरेर आउने झन् विशेष छुट,
सपोर्ट त पाइहाल्यो
ल
विशेष।
विशेष।
ल साथीहरू आउनु पर्यो है, आउनु पर्यो। अब चाहिँ उद्घाटन भइसकेको छ।
टाढा पनि छैन साथीहरू, हजुरहरूलाई खोज्न गाह्रो पनि छैन। ठ्याक्क हाम्रो गोल पार्क छ, यहाँनिर डी क्याफे छ, हाम्रो लिटिल अङ्कल छ, ठ्याक्क गोल पार्कको यहाँनिर छ हाम्रो रोयल। ओ my God. ल हेर्नु, अनि मालपोत कार्यालय पनि ठ्याक्क यहाँनिर छ साथीहरू। ल हेर्नुहोस्, यहीँ मालपोत कार्यालय यता छ, हाम्रो गोल पार्क यता छ, बिचमा ठ्याक्क छ यहाँनिर रोयल। ल हेर्नु, यहाँनिर आउनु हजुरहरू यदि कोलपुर नेपालगञ्ज कतै पनि हुनुहुन्छ भने खासमा चाहिँ बेबी सावर यो सबै हामीले जति पनि देखायौँ नि त, यो झन् एकदम धेरै बेस्ट थिङ छ कि साथीहरू होइन। यसको लागि पनि तपाईँहरू आउनुभयो भने विशेष छुट चाहिँ हजुरहरूले पाउनुहुन्छ।
कहिले ओपन देखाइदिनु अब?
दाइ त्यहाँ हाम्रो पनि फोटो हुनु पर्यो क्या, त्यहाँ तपाईँहरूको फोटो मात्रै होइन।
म यो अहिले नै हालिहालेँ। यो एउटा एल्बम बनाएर राखिदिन्छु, एउटा मेटालिक बनाएर राखिदिन्छु।
ए
ल
हो, यति भएपछि दाइको माया छ है भन्ने कुरो चाहिँ बुझिन्छ है।
3 फुटको हालेको पऱ्यो नि त।
अनि
बुझिन्छ साथीहरू, उहाँ तिहारमा लगेको सेलरोटी हालेमा लगाएको ड्रेस उतै पच भइसक्यो। यहीँ दाइकोबाट लगाएको ड्रेस हो साथीहरू, त्यो कहाँ छ त्यो ड्रेस कता राखेको छ थाहा छैन।
त्यो अर्को सालमा सेलरोटी हाल्दा फेरि बल्ल लाउँछु त्यो।
दाइ फेरि त्यही लगाउने है
न त्यो हालिसकेपछि बल्ल त्यो ड्रेस आउँछ फेरि।
न? अर्को साल त तपाईँको यहाँ अप्सनहरू धेरै होला नि त दाइ, अर्को सालसम्म त। अनि
ओ my God guys, हामी चाहिँ एकछिन यहाँ बस्यौँ, दाइको यो सबै कुराहरू हेऱ्यौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो बुढीले त तपाईँहरूलाई लोकेसन भनिसक्यो होला कि यहाँ के के हुँदैछ र यहाँ के ओपनिङ हुँदैछ भनेर होइन। सो तपाईँहरूले देखि नै राख्नुभयो होला, हामीहरूको भ्लग भिडियोहरू नछुटाइ हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा होला कि हामी चाहिँ कुन दाइको प्रमोसन गरिरहेको छौँ, कुन दाइले चाहिँ हामीलाई यसरी बोलाउनु भएको हो भनेर होइन। अहिले चाहिँ उहाँ दाइले ओपनिङ गर्नुभएको छैन, जस्ट अहिले चाहिँ काम थालनी चाहिँ गर्दै गर्ने, ओपनिङ चाहिँ माघमा गर्ने भनेर भन्नुभएको छ।
अब यही नै हो, हामीले देखाइसक्यौँ। अब चाहिँ हामी आफ्नो गन्तव्यतर्फ जानुपर्ने हुन्छ।
ओ my God दाइ, ल कङ्ग्रेचुलेसन, तपाईँलाई धेरै धेरै बधाई छ।
हस् धन्यवाद,
ओपनिङ चाहिँ माघको कति गते?
हस् thank you. माघ हजुरको पहिलो हप्ता हुन्छ
माघको पहिलो हप्तामै ओपनिङ भइहाल्छ, यानि कि 3-4 गतेसम्म ओपनिङ भइहाल्छ।
हजुर, ढुक्क कन्फर्म।
हो ल ठिक छ, अब चाहिँ दाइकोमा आउनु होला गाइज। म चाहिँ दाइकोमा एकदम अनि
हस् आइदिनु पऱ्यो, सबैले माया गरिदिनु पऱ्यो, सबैले माया गरेर आइदिनु पऱ्यो।
आज चाहिँ हामी दुई बुढाबुढी कपाल गोल्स भनेर चाहिँ यसो लाएर न्यु इयरलाई welcome गर्नुपर्ने हुन्छ हामीहरूले होइन। सो अब चाहिँ मेरो बुढीले कहीँ कतै सोचिरहेको छ कहीँ जाने भनेर होइन।
मेलाले अझै तहल्का पिटिरहेको छ है साथीहरू, मेलाले। ल हेर्नुहोस् यहाँ, ओहो नि। ल साथीहरू, हामी पनि मेलामा आयौँ, इन्जोय गऱ्यौँ।
Happy new year guys.
तेरे सिवा साथीहरू, यहाँ चाहिँ हामी अहिले बाहिर बसिरहेको छौँ अनि हामी चाहिँ क्याबिनको लागि बसिरहेको छौँ, पालो पाएको छैनौँ। त्यो भएर चाहिँ साथीहरू don't disturb नगरौँ अरूलाई भनेर चाहिँ हामी बोलिरहेको छैनौँ। क्याबिनमा गयो भने अलिक दामीसँग बोलाउँला। अनि अहिले चाहिँ भिडियो केबाट बनाइरहेको थाहा छ हामीले, टिकटकबाट साथीहरू, टिकटकबाट भिडियो बनाइदिएको अलि राम्रै देखिन परेन न्यु इयरमा साथीहरू है। त्यो भएर चाहिँ हो साथीहरू। कुर्दा कहाँ
ऊ त्यो ग्रिनमा हेर न बेबी, ऊ त्यो ग्रिनमा, साइडको ग्रिनमा, ग्रिनमा हेर न, ग्रिनमा
यहाँ त छ त ग्रिन अनि
यहाँ छ ग्रिन।
ए त्योमा हेर्ने ए ल साथीहरू, हामी चाहिँ अहिले टिकटकबाट भिडियो बनाइरहेको छौँ साथीहरू।
आँखा एकदम बराबर देखाउँछ नि।
अलिकति राम्रै ब्युटिफुल च्वाक ह्यान्डसम देखियौँ भनेर हो होइन। अनि अहिले चाहिँ हामी क्याबिनको लागि वेट गरेर बसिरहेको छौँ, क्याबिन पाइरहेको छैनौँ हामीले। अनि क्याबिन पाएपछि चाहिँ मस्तले खाने हो साथीहरू। आज मैले खाना पनि नखाएको, बिहान भोक लागेर औडा भइसकेको छ। पपकर्न ल्याएर दिनुभएको थियो, यी पपकर्न खाली भइसक्यो। आइ पपकर्न पनि खाएर भ्याइसक्यौँ साथीहरू। अब चाहिँ हाम्रो खाना आयो भने क्याबिनमा गयो भने रैला गर्नुपर्ने हुन्छ। बुढाबुढी आज dating with the my husband in the new year first one day. Okay साथीहरू, let's go.
हामीलाई यहाँ खान मन लागेको कुरा के हो त बेबी?
हामीलाई चाहिँ खासमा नाङ्लो सेट खान मन छ साथीहरू होइन। त्यसमा किन हो त्यो भनेपछि अब त्यसमा थरी थरीको आइटमहरू टेस्ट गर्न पाइन्छ नि त, त्यो भएर चाहिँ नाङ्लो सेटको अर्डर गरेको छौँ हामीले। अनि हामीले चाहिँ सोचिरहेको थियौँ कि त्यो डेकोरेसन त्यो खालको हुन्छ नि त, त्यो खालको सोचिरहेको थियौँ। तर हाम्रो यतातिर फेरि भन्ने बित्तिकै झ्याट्टै त्यस्तो हुँदै हुँदैन क्या साथीहरू होइन। अब उता काठमाडौँ पोखरा अब उनीहरू भनेको ठाउँ ठुलो छ, त्यहाँ बनेको कुराहरू झ्याट्ट एकछिन पाइन्छ नि त, हाम्रो यहाँ पाइँदैन। त्यो भएर चाहिँ त्यो कुरा चाहिँ हाम्रो क्यान्सल भयो। त्यो भएर चाहिँ यसरी बसेर चाहिँ अब खाने, त्यसपछि घर जाने, सुत्ने छपक्क पारेर साथीहरू, त्यही हो।
Oh my god, what is this guys, what is this? के हो यस्तो यो बेबी? ओ my God, कतिवटा आइटम छ यसमा, गनौँ त खै।
ल साथीहरू, ह्याप्पी न्यु इयर। हाम्रो न्यु इयर चाहिँ यसरी जाँदैछ साथीहरू। यता उज्यालो आउँछ उता उज्यालो आउँछ फेरि,
उज्यालो चाहिँ यही साइडमा आइरहेको थियो, आइरहेछ।
यता आएको। ल साथीहरू, अब यहाँ गनौँ है कतिवटा आइटम छ यहाँ। ल एक, यिनीहरू पनि गरौँ न पापड।
सबै गनौँ न, रोक है।
1 2 3 4 5 6 7 8 9 10 11 12 13,
13वटा आइटम। आम्मामा,
13वटा आइटम छ साथीहरू। अब चाहिँ यो हामीले फर्स्ट टाइम खाँदैछौँ होइन। अब यसको टेस्ट कस्तो छ के छ I don't know, I have no idea साथीहरू। अब यसलाई मस्तले टेस्ट गरेर मस्तले खानुपर्ने हुन्छ। मेरो बिहानदेखि मैले यहीलाई कुरिरहेको थिएँ।
ल एकचोटि फोटो हानिदिइहालौँ त,
ल
खतरा पोच। बाई।
सिधा
सो साथीहरू, अब चाहिँ हामी दुई बुढाबुढीले इन्जोय गर्न लागेको छौँ नाङ्लो सेट। अब चाहिँ कस्तो हुनेवाला छ I don't know guys, first time हामी दुई बुढाबुढीले खाँदैछौँ।
नै यससँग गरौँ न। ल cheers, happy new year साथीहरू।
Cheers, happy new year my love. ल
खामै खाम, भोक लाग्यो। हामीले यो रेकर्ड गर्नुको लागि यति धेरै जुगाड गरेर कसरी रेकर्ड गरेको छौँ, अहिले अन्तिममा देखाउँला है साथीहरू।
not bad. अझै देखेन भने यस्तो पनि गर्न सक्छु है म। खायौँ ल साथीहरू।
चाउमिन चाख्दिनँ, मलाई त कस्तो पिरो चाउचाउ याद आयो क्या अहिले।
हो बेबी, यो खाउँ न त, यो खाउँ त, चेस हानेर।
Just crispy crispy.
ल के हुँदो रहेछ यसमा? चिकन।
तपाईँलाई एउटा क्वेसन सोध्छु है, तपाईँले मेरो 5वटा राम्रो हेबिट भन्नु र हामी यति धेरै सोच्नुपर्छ भन्नु।
आफूले मन परेको मान्छेलाई कहिले नछोड्ने, जस्तो सुकै परिस्थिति आए पनि बुझाउनु खोज्ने होइन, त्यो कुरालाई सल्भ गर्ने खालको एउटा, अनि खाना मिठो बनाउने, मायामा एकदम 100% लोयल, तिनवटा भयो।
कतिवटा भयो?
गद्दारी गरे पनि कट्टा हान्ने चारवटा। अनि अर्को राम्रो मात्रै भनेको नि, नराम्रो मात्रै आउँछ त यार। अर्को कामप्रति एकदमै धेरै डेडिकेसनवाला पाँचवटा। टप 5 my question. ल मेरो भन।
एकदम धेरै केयर गर्ने, आफ्नो लागि भन्दा अरूको लागि धेरै सोच्ने, दुईटा भयो। अनि बाहिर लैलेमा नलाग्ने, तिनवटा। अब त्यही हो, मायामा एकदम धेरै लोयल, सम्बन्धमा एकदम धेरै के अनेस्ट के प्योर, मलाई धेरै माया गर्ने।
ब्याड हेबिट भन पाँचवटा।
ब्याड भनिदिउँ साथीहरू, नराम्रो कुरा मेरो बुढोको, रिस उठ्यो भने आँखा कान नदेख्ने, रिस उठ्यो भने जोसुकै होस् कि साथीहरू, मतलब छैन। रिस उठ्यो त उठ्यो उठ्यो, सक्यो कि सक्यो, बस्दै नबस्ने रिस उठ्यो भने। एउटा भयो नि। पाँचवटा। काहीँ जानु चाहिँ बेबी भोलि बिहान छिटो उठ्नु होला भन्यो भने उठ्दै नउठ्ने छिटो। अनि खाना बनाएर कहिले पनि मलाई नखुवाउने, टोयलेटमा धेरै बस्ने,
यो नराम्रो हेबिटमा परेर अरू चारवटा भयो।
नराम्रो मात्र पऱ्यो नि, टोयलेटमा 1 घन्टा बस्ने। के छ यार अरू?
एउटा अब लास्ट
अरू धेरै खाने धेरै पात्ने,
पाद्ने पनि हो, त्यस्तो त होइन यार, त्यो त ठाउँ अनुसार हुन्छ यार।
त्यही त पाउन गयो भनेपछि अनि खरो खरो हुन्छ त पात्नु नपाएर।
मेरो बुढीको भनौँ पाँचवटा। पाँचवटा
ससेस
नराम्रो बानी भनेको रिसाउने मात्रै छ उसको, केही पनि छैन त्यस्तो
भन्नु न छ,
छैन हौ, रिसाउने मात्रै हो। समटाइम्स रिसाउँछ, त्यो रिसाए पनि आफै बुझेर अन्डरस्ट्यान्डिङ गर्छ, त्यही हो। छैन साथीहरू पाँचवटा त्यस्तो।
रिसाउनु चाहिँ धेरै छ नि बानी। कस्तो भन्नु, रिसाउनु पनि कस्तो साथीहरू, कुरै नबुझी रिसाउने कि फेरि झनक्क एकदम सर्ट टेम्पर छु क्या म के, स्याट्ट रिस उठ्छ अनि ठ्यास स्याट्ट बस्छ क्या। मेरो बुढो पनि रिसाउँदै रिसाउनु, रिसायो भने फेरि फकिँदै फकिन्न, त्यो खालको छ। म फेरि रिसाएको रिसाइ तुरुक तुरुक रिसाएको रिसाइ गर्ने, ऊ फेरि तुरुक तुरुक नरिसाउने के।
यहाँ छ, यहाँ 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 हेर, देखिरहेको सबै
रिसको कुरामा चाहिँ हामी एकदम उल्टो छौँ होइन।
भिडियो बनाएर भन त मऱ्यो। खै त के हो यो नाङ्लो सेट यही हो होइन कि यहाँ के के पाइन्छ भनेर यहाँ हुन्छ
ल भन्नु अरू।
मेनुमा छैन, छैन अरे क्या मेनुमा।
के।
त्यो सेट बनाएर राखेको के, यो एउटा सेट बनाएर चाहिँ राख्यो।
नाङ्लो सेट कसरी कसरी भन्नुभयो अरे?
2355मा एउटा ग्रिल चिकन आउँछ।
ल 2300 त्यो घर खानु मन परेन अहिले त्यो ग्रिलमा यत्रो पनि बस्दैन।
ग्रिल गरेको चिकन त
हो नि अन्त हजुर 1300मा के के आइटम हुन्छ त?
अब उताको पनि सुन्नु।
14वटा हुन्छ क्वान्टिटीमा फरक हो।
हाम्रो आवाज सानो हो भने उताबाट आवाज आइरहेको कि साथीहरू, सुन्नु न के कुरा
ल 1300मा ल्याइदिनु।
ओभर मसला हाल्नु नि।
हुन्छ।
राम्रो अर्कोबाट पनि आउने टाइपको हुनु पर्यो है फेरि। यहीँ मन पऱ्यो भने फेरि अर्कोबाट पनि जाम जाम भन्नु।
1355 होला, मिलाएर चाहिँ 1300मा है।
त्यो 1355 होला।
साथीहरू हामी चाहिँ घर आइसक्यौँ, त्यहाँबाट खाना भनौँ कि के भनौँ साथीहरू, खाना नास्ता सबै खाएर चाहिँ हामी घर आइसकेको छौँ साथीहरू होइन। अब धेरै भयो थियो बाहिरको नखाएको, त्यही भएर आज हामी बाहिरको नि खायौँ। अनि जे होस् अब आज चाहिँ हामी बुढाबुढीले एकअर्कासँग टाइम स्पेन्ड अब सधैँ गरिन्छ साथीहरू, सँगै भएको कुरा अब अलिकति स्पेसल डेमा अलिकति स्पेसल फिल हुँदो रहेछ, त्यस्तै चाहिँ मलाई लाग्छ साथीहरू होइन। हाम्रो चाहिँ न्यु इयर यसरी नै गयो, हजुरहरूको कसरी गयो साथीहरू, के भयो कसो भयो यसो कमेन्ट गर्नुहोला होइन। अनि आजको भिडियो चाहिँ मैले यहीँ नै एन्ड गर्न जाँदैछु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, मन पर्यो भने like comment share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा। अनि ह्याप्पी न्यु इयर।